पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा रामचन्द्र खड्का हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हार्दिक नमन, स्वागत गरौँ सम्पूर्णमा।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
जस्तो पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्र शाहले जनताको निम्ति सम्बोधन गर्दै सम्पूर्ण नेपाली मनहरूलाई पृथ्वी पथमा हिँड्नको निम्ति अझ पृथ्वीनारायण शाहको दिव्य उपदेश अँगाल्नको निम्ति जुन अनुरोध गरिएको थियो, विशेष गरी यसपालको पृथ्वी जयन्ती चाहिँ स्पेसल हुन्छ, यो राजाको सम्बोधनले एउटा कायापलट ल्याउँछ भन्ने पनि थियो। तर किन पृथ्वी जयन्तीको दिन पृथ्वीनारायण शाहलाई सम्झिनको निम्ति शालिगमा माल्यार्पण गर्नको निम्ति उत्साहित मासहरू आएन? यहीँबाट सुरु गरेँ।
धन्यवाद। होइन, हामीले पनि बडो बेग र प्रतीक्षाका साथ हेरिरहेका थियौँ र उत्सव भयो। एउटा चाहिँ तपाईँको नेपाल सरकार, यो जेनजी सरकार छ अहिले, सरकारका सम्पूर्ण उच्च पदस्थ महामहिम राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू सम्पूर्णले आएर पुष्पगुच्छा बहार चढाउनु भयो र उहाँहरूले अब अन्तर्स्कन्द अन्तर्हृदयबाट माफी चाहन्छौँ, हामीले चाहिँ यो दुर्दशा नै खडा गरिरहेछौँ भन्नुभयो। तर बाहिरबाट के भन्नुभयो त्यो अर्को कुरा रह्यो। भित्र हृदयमा उहाँहरूलाई भयभीत हुनुहुन्थ्यो, देखिन्थ्यो। म पुगेको थिएँ त्यहाँ, लाइभ गरेको थिएँ मैले। र त्यसपछि पनि जनउत्साह थियो र त्योभन्दा पनि नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेस भारतीय स्वयंसेवक सङ्गठन र रको जन्जालबाट मुक्त भयो, त्यस दिन काङ्ग्रेसले महाधिवेशन गर्यो, त्यसै दिन गर्यो नि त, भ्रिकुटी मण्डपमा महाउत्सव थियो त्यो। र त्यहाँ गगन थापाले पहिला चाहिँ बिपीको दर्शनबाट चाहिँ एउटा पशुपतिलाई कता चाहिँ तपाईँको एउटा सङ्ग्रहालयमा लाने, हिन्दू चाहिँ धर्मै होइन भने जस्तो बिपीले चाहिँ केही प्रस्तुतिकरण गर्नुभएको थियो, त्यसमा लागेर उहाँले पनि केही प्रस्तुति हुनुभएको थियो। यसपालि चाहिँ पृथक देखियो गगन थापाले त्यही विषय मात्रै, मैले अरू थाहा छैन, जान्दिनँ, म त्यो पार्टीमा छैन, सदस्य पनि होइन, म त त्यो पार्टीको शहीद परिवारको भाइ चाहिँ हो। तोरणबहादुर खड्का स्वर्गीय शिक्षक हेड सर माओवादीले मार्दा काङ्ग्रेसको टिचर भनेर मारे, शिक्षक सङ्घमा आबद्ध हुनुहुन्थ्यो। तर अहिले त हामी पार्टीमा छैनौँ, हामी अभियन्ता हौँ, देशभक्त हौँ, हामी राष्ट्रवादी हौँ, हामी पृथ्वीपथका अनुयायी हौँ र हामी राजावादीको अपमान भएको छ।
राजावादी
वास्तवमा त्यहाँ धेरै किसिमका अवयवहरू चले र जस्तो केबी रोकाए पनि त राजावादी नै हो। उहाँले 14 अरब चर्च मिसनरीबाट ल्याएर मैले गणतन्त्र ल्याएँ भन्नुहुन्छ। अब बिरामी भए पनि हाम्रो रुक्माङ्गद कटुवाल पनि राजावादी हो, मैले गणतन्त्र ल्याएँ भनेर आफ्नो वृत्तान्त लेख्नुहुन्छ। अब यहाँ नजाउँ, तर यथार्थमा चाहिँ हामी देशभक्त हो। सबै देशभक्तहरूको यो हाम्रो तपाईँको मिडिया र वीर गोर्खाली, खास गरिकन वीर गोर्खाली मिडिया, यसले समाजमा जुन सन्देश दिइराखेको छ र यहाँ जुन टिमवर्क गर्छ, आउँछन् साथीहरू, उत्पत्ति हुन्छन्, विभिन्न प्लेटफर्ममा जालन, कोही राप्रपामा जालन, कोही कुन पथमा जालन, यसको चरण चाहिँ रह्यो। हामी देशभक्तहरूले गर्ने क्रियाकलाप गरिरहेका छौँ र हामीले भन्न खोजेका चाहिँ अहिले गगन थापाको यो पृथ्वी नारायण शाहको पृथ्वी पथमा एकीकरणको सन्दर्भमा उहाँले दिनुभएको बाइट अत्यन्तै उत्कृष्ट छ।
तर गगनको
उहाँले पुनः एकीकरणलाई पृथ्वी नारायण शाहलाई उत्कृष्ट सम्मान गर्नुभएको छ। अहिले चाहिँ उहाँले अत्यन्तै अब त्यसमा के अहिले परिवर्तित देखिया छ, उहाँको सुधार देखिया छ। पृथ्वीनारायण शाहको उत्सवको वरिपरिमा भएका अभूतपूर्व घटनाहरूमध्ये नेपाली काङ्ग्रेस त्यो भारतीय जन्जालबाट मुक्त भएर एक ढङ्गले एउटा चाहिँ दोस्रो आकस्मिक महाधिवेशन गरेको छ।
तर त्यही विशेष महाधिवेशन,
विशेष महाधिवेशन त्यो पृथ्वीनारायण शाहकै बर्थडे उत्सवकै दिन गरेको छ।
तर त्यसैले
र राम्रो बाइट दिनुभएको छ त्यो गगन थापाले।
सुन्नुहोस्, उहाँकै जुन त्यो विशेष महाधिवेशनले गर्दा पृथ्वी जयन्ती ओझेलमा पर्यो भन्छन् नि।
परेन, परेन। हामीले भनेको गगन थापा सुधारिएर पृथ्वीनारायण शाहलाई बडो जय जयकार गर्नुभएको छ र त्यहाँ उहाँलाई बडो सम्मान गर्नुभएको छ र हाम्रो वीर वीराङ्गनाहरूलाई जुन स्मरण गर्नुभएको छ त्यसलाई अब तपाईँले एक सकारात्मक लिनु पर्यो होइन। अब यो विशेष महाधिवेशनले जुन उहाँहरूको देखियो, महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति पनि देखियो, वैधानिकतामै गयो त्यो र पार्टीमा उहाँहरू 40% डिलिङ गर्ने हैसियतमा पनि आउनुभयो र त्यो भएपछि त्यो आन्तरिक कुरा रह्यो होइन। पृथ्वीनारायण शाहले हामी नेपाली सबैको सद्बुद्धि दिउन्, हामी कुबुद्धिमा छौँ, त्यो चाहिँ गुरु गोरखनाथको चेला, त्यसको सेनापतिको पृथ्वीनारायण शाह त नेपाली सेनाको सेनापति हुनुहुन्छ, परमाधिपति अतिरथी हुनुहुन्छ। उहाँले त अत्यन्तै नजिकको चतुर विद्वान लागेको, अब त्यो बखतीलाई सेनापति बनाउन नसकेर कालो पाण्डे बनाएको जनताको।
तर त्यो दिन दादा यहाँ सुन्नुहोस् न, जस्तो
प्रजातान्त्रिक राजा।
काङ्ग्रेसभित्रैबाट पनि त त्यो दिन त पृथ्वीनारायण शाहको पक्षमा नारा लाग्नुपर्ने हो नि त। एउटा राष्ट्र निर्माताका प्रतीक हुन् होइन, राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहलाई जिन्दाबाद भन्नुपर्ने, उहाँलाई सम्झिनुपर्ने, त्यो त गगन थापा जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने नारा लाग्यो नि।
होइन, अब यस्तो हुन्छ, अब यो होइन, त्यो सँगसँगै अब उहाँहरूले चटक्क बिर्सिएर, सबै चिज बिर्सिएर एकताको यो राज संस्था भनेकै राजा भनेकै सुन्न नचाहने परिस्थितिमा कम्युनिस्टहरूको आवरणमा काङ्ग्रेस पुग्यो भनेर यो विशेष महाधिवेशन भएको हो। कम्युनिस्ट मुक्त काङ्ग्रेस, भारत परस्त मुक्त काङ्ग्रेस र दलाली मुक्त काङ्ग्रेस। काङ्ग्रेसमा धेरै कुराहरू सुधार हुन्छ होला, त्यो उहाँहरूको रह्यो होइन। अब त्यो पृथ्वीनारायण शाहकै जन्म उत्सवमा बर्थडे महातिथिकै दिनबाट उहाँहरूले गरे भएर त्यसले दीर्घकालीन अभूतपूर्व एउटा चाहिँ आयाम ल्याउँछ, ल्याउँछै ल्याउँछ। हेर्नुहोस्, हेरिबक्सेला हजुरले राजु सर, अब यो अवयव भयो। बडा महाराज धीराज सरकारको उत्सवकै दिन पारेर महाराज धीराज ज्ञानेन्द्र सरकारले अहिलेको परिस्थिति के हो भने हामी देशभक्तहरूले देशको मात्रै भलो र हित चाहन्छ, राष्ट्र राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास बचाउन चाहन्छ। तर दलालहरूले त अरूहरूको मात्रै,
स्वचालितहरूले राष्ट्रको हित खोज्छ, परिचालितहरूले अरूको हित खोज्छ, विदेशीहरूको हित खोज्छ।
परिचालितहरूले त अरूहरूको हित खोज्छ, स्थिति यस्तो बनिएको छ विश्व भू राजनीति, ग्लोबल पोलिटिक्स, जियो पोलिटिक्समा कि राजनीतिमा, भू राजनीतिमा हाम्रो नेपाली भए नेपाल भएन नेपाली हुने हो। संसारमा सम्बन्ध त नेपालको रहन्छ नि पहिला।
होइन, यहाँ स्वचालित र यहाँ सुन्नुहोस् न,
तपाईँ कहाँबाट? नेपालबाट। नेपालै नरहने परिस्थिति बनाएका हौ त तिमीहरूले भनेर पार्टीहरूलाई, दललाई थ्रेट चाहिँ गर्नु भएको छ।
स्वचालित र परिचालितको भाष्य खडा भयो होइन, जुन त्यो संयोजनमा त्यो चाहिँ स्वचालितको परिचालित हो त यहाँ।
होइन होइन होइन, यस्तो भयो, हामी सबै मिल्नुपर्छ, आशय त्यो छ, हामी सबै मिल्नुपर्छ। हामीले बाटो बिरायौँ, हाम्रो मति सुद्बुद्धि, मति सुध्रने, सद्बुद्धि दिने गुरु गोरखनाथलाई स्मरण गर्नुभएको छ। शिवजीको अंश अवतार नै हो गुरु गोरखनाथ। गुरु गोरखनाथकै आशीर्वचनले र तन्त्र विद्या परम्परा पनि जोडिएर यो देश एकीकरण भएको छ। यहाँ काली तोप अहिले पनि छन्, तपाईँ चिसापानी गढीमा जानुभयो मकवानपुरमा भने काली तोप हेर्नुहुन्छ। त्यो काली तोप 6वटा हात्तीले तानेर ल्याएको थियो। जब भीमफेदी आइपुग्दा 4 हात्ती मरिसके, 2 हात्ती मध्ये एक उकालोमा मऱ्यो, एक मात्रै हात्ती आइपुगेको छ पृथ्वीनारायण शाहसँग। त्यो कसरी त्यहाँ आइपुग्यो होला चिसापानी गढीमा? नालापानी गढीमा किनलकका सेना 1800 हामीले मारिरहँदा त्यहाँ पनि काली तोप प्रयोग भएको छ, कसरी प्रयोग भयो होला? अब यस्तो दृष्टान्तहरू छन् त।
होइन, को स्वचालितको परिचालित त जुन राजाको त्यो सम्बोधनले त्यो भाष्य सिर्जना भएको छ नि यहाँ।
त्यो भएर होइन, अहिले सबै 100जना नेपाली नागरिक समकालीन राजनीतिमा, यो राजनीति छ नि, राजनीति गरिरहेको छौँ, जो अग्रज भएर अभियन्ता भन्नुहोस्, राजनीति गर्नुहोस्, त्यसमा 100जना खडा गर्नु भने 79जना चाहिँ एकदम विक्षिप्त, सबै तपाईँको चाहिँ नि कहीँ न कहीँबाट परिचालित देखियो। किनकि यहाँ 63,000, अब त्यो लिस्टै गर्नु परेन, कहीँ न कहीँबाट
को को छ त लिस्टेड होला नि त कोही नेतृत्व वर्गहरूलाई त त्यो बाण हानेको होला। ज्ञानेन्द्र शाहले त भई मान्छे गाउँमा काम गर्ने किसानहरू सामान्य मान्छेलाई त हानेको होइन होला। जसले सत्ताको बागडोर चलाइरहेका छन्, सत्ताको पेरिफेरीमा त्यो तातो आलु शैलीमा खेलिरहेका छन्, कुर्सीमा पुग्न चाहन्छन्, पुगिरहेका छन्, तिनीहरूलाई छेड्न खोजे होला। को को छन् त यो परिचालित?
स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ महाराजधिराज सरकारले जो मान्छे विदेशी गुप्तचरको कुरा उठ्यो यहाँ त अब किता काट गर्ने कुरा भयो, फाइट टु फिनिसको चरण हो। हेर्नुहोस्, हामी लडाइँको लगभग अस्तित्वको लडाइँको अन्तिम चरणमा छौँ। महाराजधिराज सरकारले भनिबक्सिया छ, देश त रहनु पर्यो नि, देशै नरहने अवस्था बनाइदिने।
पहिला देश बनेन
मेरो भूमिकाको बारेमा म त पृथ्वीनारायण शाह सेनापतिको वंश परम्परामा म वरिष्ठ सदस्य हो। त्यो त महामहिम पूर्व राष्ट्र अध्यक्ष विद्या भण्डारी, राष्ट्रपति पनि नभनौँ, राष्ट्र अध्यक्ष। हामी अहिले निलम्बनमा छौँ, हाम्रो राष्ट्र संस्था अहिले निलम्बनमा छ। हामी त्यो भावनाले उनी राष्ट्र अध्यक्षले नै भनिसकेका छन् कि राजाको वरिष्ठ सदस्य ज्ञानेन्द्र सरकार हुनुहुन्छ र राष्ट्र संस्था यस्तै अस्थिरता रहने हो भने फर्किन्छ र फर्किँदा उहाँ राजा हुनुहुन्छ। भनेपछि जो बेबी किङ बोकेका छन्, नवीन समझदारीहरू बोकेका छन्, जन्म सङ्ग्रहहरू बोकेका छन्, व्यक्तिको नाम नलिउँ। अब त्यो प्रश्न हुनुभयो नि, किन डराउनै परेन?
डराउनु भयो।
जसले जन्म सङ्ग्रह भनिरहेका छन्, जन्म सङ्ग्रहबाट त होइन राष्ट्र संस्थालाई निलम्बन गरे, मिलीभगतमा दलीय सहमतिमा हो।
दुर्गा प्रसाईले भनेका छन् नि विशेष गरी त।
दुर्गा दाईले यस्तो छ, अब दुर्गा दाईले राज संस्थाको मुद्दा जनताको जीवनस्तरमा ग्राफमा लानलाई जो जो साथी महारथीहरू लिएर, वीर गोर्खाली जस्ता मिडियाहरूको पनि सहयोग लिएर, उहाँहरू त भर्खर राज संस्थाको मुद्दा लिएर राजावादी बन्यान हो। यहाँ 10 वर्षदेखि राज संस्थावादी, 10 वर्ष कठिन वाइसिएल ले राजा बोक्छ भनेर वाइसिएल बनिरहँदा वाइसिएलका चाहिँ अभियन्ताहरू अहिले राज संस्थामा आइरहँदा पनि योगदान पुर्याउने साथीहरू पनि छन्। उहाँहरूको सहयोगमा ग्राफमा चाहिँ जनताको मुद्दामा चाहिँ पुर्याउनु भएको छ कि फेरि राजाको मुद्दा। तर उहाँलाई जुन अहिले जुन अब जन्म सङ्ग्रहको कुरा उठ्यो, त्यो बासी एजेन्डा भनेका छौँ हामीले, पुरानो। अब यो धेरै मित्रहरूलाई कसैको नाम लिनु परेन कि यो देशबाट राज संस्थाको मुद्दा सधैँको लागि टुङ्ग्याउन चाहनेहरू पनि छन्। तिनीहरू त भारतीय स्वयंसेवक सङ्गठन अहिले त अमेरिकनहरूले आतङ्ककारीको सूचीमा राख्यो। त्यो त तपाईँको सन् 1925मा त्यो स्वयंसेवक सङ्गठन आरएसएस नै सिआइएले नै खडा गरेको, अमेरिकन त्यो एसोसिएसनले, क्राइम इन्भेस्टिगेसन एसोसिएसन छ। अब हेर्नुहोस् त अहिले फेरि आतङ्ककारीको सूचीमा राख्छ। अब यो उहाँहरूको ध्रुवीकरण होला, अमेरिकन र इन्डियनहरूको बृहत्तर ध्रुवीकरण हो यो। धेरै उहाँहरूको अब ट्यारिफको मुद्दाहरू छ, तेल किन्ने नकिन्ने मुद्दा छ, रसियनसँग सम्बन्ध गरेर गाँसेर जाने मुद्दाहरू छ। ट्रम्प त त्यहाँ तपाईँको अत्यन्तै पागलपन देखाइरहनु भएको छ नि मोदीप्रति पनि, सदस्यता त छैन नि। त्यो उहाँहरूको कन्ट्राडिक्सन नै यहाँ हाम्रो बुढायन्तीले हाम्रो चपेटा परेको चाहिँ हो, हाम्रोमा समस्या परेको हो। तर उहाँहरूले जुन राज संस्थाको मुद्दा चाहिँ जन्मसङ्ग्रह गरेर टुङ्ग्याइदिने र अखण्ड भारत भन्छ नि, हिमालय पर्वतदेखि अझ पाकिस्तानको सिन्ध नदी छ नि, त्योदेखि यतादेखि त्यस्तो उहाँहरूको त्यो सोच छ स्वयंसेवक सङ्गठनको। तर भएर के गर्ने, त्यो नै आतङ्ककारीको सूचीमा गयो। अब महाराज सरकारले कसलाई चाहिँ भन्या हुनसक्छ भने यो जस्तो बच्चा बेबी किङ भनेको छ, के भनेको छ, यो छ नि, जस्तो ज्ञानेन्द्र साईजीले पनि जन्मसङ्ग्रहको मुद्दा उठाउनुहुन्छ बेला बेला, बेला बेला उठाउनुहुन्छ नि। अब युवा हो, केटा हो, अभियन्ता हो, के हो, उहाँले त्यो हामी नेपाल कि हामी नेपाली भन्ने थियो नि उहाँको।
भ्रष्टाचार विरुद्धको अभियान।
त्योभन्दा अगाडि त म प्रष्ट रूपमा म गणतन्त्रवादी हो भनेर राज संस्थाका अनुयायीहरूलाई र राजाका वरिष्ठ सदस्यहरूलाई अत्यन्तै निकृष्ट गाली गरेको पनि आउँछ। त्यो फेक त होइन होला, एआईबाट त होइन होला, कहिलेकाहीँ भेटिन्छ त्यो उहाँहरूलाई।
होइन जस्तो अब पहिला यहाँ सुन्नुहोस् न, पहिला देश नबन्ने चिन्ता थियो, अहिले चाहिँ देशै नरहने चिन्ता, अब देशै नरहने हो त्यो स्थितिमा छ अहिले।
अहिले त देशै नरहने हो कि भन्ने चिन्ता भयो। त्यो परिस्थितिमा बनाइदिने तपाईँहरूले, त्यो परिस्थिति भएर महाराज सरकारले हाम्रो भूमिकाको बारेमा तपाईँहरू प्रष्ट हुनुहोस्। हामीले तपाईँहरूलाई साँची राखेर दिएको, जनताको साँची राखेर नाचो, त्यो हस्तान्तरण पनि नभन्नु। हिजो ध्रुवलाल दाईले, ध्रुवलाल प्रधान वरिष्ठ वकिल, उहाँले त खोसेको भन्नुभयो नि त एउटा कार्यक्रममा। अब फाइट टु फिनिसकै चरण हो, उहाँहरूले पनि अब किन बौद्धिक व्यक्तित्वहरू हो, उहाँहरूको पनि ठुलो एउटा चाहिँ विचार समूह छ। त्यहाँ चाहिँ अत्यन्त दिग्गज विद्वानहरू, त्यहाँ भरत दाहाल दाईहरू पनि तपाईँको पछाडि बेन्चमा हो। मैले ध्रुवलाल दाईको चाहिँ मैले द्वारिकाज होटेलमा हेरेको थिएँ। नेपालका चाहिँ अत्यन्त बौद्धिक जो मान्छे पर्दामै छैन, हाम्रो चाहिँ जगमान दाईले भन्नुहुन्छ बडा गुरु ऋषि, ऋषि हाम्रो महर्षि नै हो उहाँ, अत्यन्तै यो धर्म सभ्यताको बारेमा चाहिँ उहाँ महर्षि डाक्टर हो, राजनीतिको बारेमा उहाँलाई त्यति धेरै थाहा छैन।
होइन, देशै नरहने स्थितिमा छ, सर्फेसमा जाउँ, बाहिर नजाउँ, सर्फेसमा।
होइन सुन्नुहोस्, छ त्यो भएबाट महाराज सरकारले हाम्रो भूमिकाको बारेमा प्रश्न हुनुहोस्। म प्रधान सेनापति, अतिरथी महासेनापति त्यो पृथ्वीनारायण शाहको म चाहिँ वरिष्ठ सदस्य हो, वरिष्ठ सदस्य हो होइन।
पृथ्वी नारायण शाहको लिगेसी अझै कायमै छ,
भनेपछि लिगेसीको कुरै भएन, म राजा हुँ भन्नुभयो उहाँले। शिरपेच लाउने तयारी हो, यसलाई चाहिँ तपाईँले शिरपेच
तर भूमि गुमेको गुमै छ नि त।
यस्तो छ,
पृथ्वीनारायण शाहको लिगेसी कायम राख्नको निम्ति होइन, लिपुलेख, लिम्पियाधुरा, कालापानी, टिस्टा काँगडा गुम्दा किन चुप, किन जागेनन् राजा भन्ने कुरा छ।
यस्तो छ
त्यो पूर्वको टिस्टा काँगडा त अहिले सपना बाहिर हो।
होइन। महाराज सरकार अहिले चाहिँ नि उहाँ आम नागरिकको रूपमा बस्नु भएको छ। आम नागरिकको रूपबाट उहाँले दिनुपर्ने जे जे चिजहरू हो बाइट मार्फत समय सन्दर्भमा दिने हो। राजा सधैँ बोल्ने कुरो पनि भएन, एउटा एउटा सन्दर्भमा बोल्ने हो। हाम्रा देशको उत्सवहरू, महाउत्सवहरू, राष्ट्रिय पर्व चाड, दसैँ, विजयादशमी, दीपावली, छठ होइन, यस्तो उत्सवहरूमा उहाँले चाहिँ आफ्नो चाहिँ भावना अभिव्यक्त गरिरहनु भएको हुन्छ र पृथ्वी जयन्तीमा अहिले उत्सवमा उहाँले दिबक्स्यो। अब यसलाई के हुन्छ भन्नुहुन्छ भने महाराज सरकारले चाहिँ नि निहालिरहनु भएको छ र संयन्त्र, स्ट्रक्चरल संयन्त्र हुन्छ भन्छ नि तपाईँको, त्यो चाहिँ बन्नै दिएन हजुर। त्यो डर भयो कि त्यो चाहिँ उनीहरूले भौतिक रूपमै सफाया गर्ने स्थिति बन्यो। जस्तो सिङ्गापुरमा पारा सरकार बस्नुभयो, त्यहाँ परिवारसँग पनि मिल्न दिएन। यतिसम्म भयो कि उहाँको गाडी पछि आएर यो रले, भारतीय चाहिँ खुफियाहरू रले चाहिँ डिस्टर्ब गरेर उहाँको गाडी समेत एक्सिडेन्ट गराइदियो। अनि भनिदियो कि जाँड खाएर चाहिँ पारस नेपालको युवराजले बर्बाद चाहिँ गाडी नै ध्वस्त पार्यो हो, पैसा तिर्या नि हो, होइन गाडी हानेर एक्सिडेन्ट गराइदियो, होइन गार्डनमा उहाँको गाडी नै टक्राइदियो।
लागु औषध बोकेको आरोपै आयो नि।
उहाँको चाहिँ एकदम डिसिप्लिनहीन सडक चाहिँ तपाईँको अनुशासन त्याग गरेर सडकको लेन मिचेर उहाँको गाडीलाई टक्राएर पछाडिको बम्परमा ठोकाएर गार्डनमा पुर्याइदियो सरकार। अनि सरकार त्यहाँ पुलिस, सिङ्गापुरे पुलिस पनि मिलेको छ, हजारौँ सिसी क्यामेराले हेरेको छ। उल्टै सरकारलाई यिनीहरूले मिडियामा के बदनाम गर्यो भने यत्रो यत्रो डलर तिर्यो, के किन सरकारको क्षतिपूर्ति तिरेको तिनीहरूले दसौँ हजार डलर गाडीको क्षतिपूर्ति तिरेको, टच गरे मात्रै। तर सरकारलाई अनियन्त्रित बनाएर गार्डनमा पुर्याइदियो उनीहरूले चाहिँ बम्परले, मतलब ब्रेकडाउन गरेर पेलेर। अब त्यतिसम्म गरेर सिङ्गापुरमा बस्न देशी न राजाकै छोरो, राज संस्था वंश परम्परा भएको देश हो भनेर यता ब्याङ्ककतिर पनि गइयो, थाइल्यान्डतिर, त्यता पनि पछि लागेर दुनियाँ नाटक गरेर त्यहाँको राजाको छोरालाई पनि उनीहरूले दुर्व्यसनी खडा गरेर अनि हाम्रो युवराज धीराजको पनि दिनु पोका पन्तेर दुनियाँ देखाएर फोटो खिचाएर हतकडी लगाएको समेत एआइसिआईबाट देखाएर सरकारको बदनाम गरे। त्यो भइसकेपछि यो स्ट्रक्चरल संयन्त्र चाहिँ बनाउन नबनाएकै हो। हेर्नुहोस्, उहाँहरूको संयन्त्र चाहिँ छैन। त्यही एउटा चाहिँ एउटा सचिवालय छ, त्यसमा चाहिँ अब त्यो हिजो पुरानै वीरेन्द्र सरकारलाई चाहिँ दुःख दिने, अब त्यो संयन्त्रमा खडा भएका पशुपति भक्त महर्जन दाईहरू तिनीहरू जस्तो अब राजेश दाईकै नाम लिनु पर्यो, राजेश सिंह दाईको अब त्यो के छ, अब त्यो संयन्त्र होइन, त्यही हो।
होइन, जस्तो अब जनताको नासो यहाँ सुन्नुहोस् ल,
अब त्यो सरकारको के कारणले हजुरको राजा बोल्ने कारणहरू भने संयन्त्र सुरक्षाको लागि, व्यक्ति रक्षाको लागि नातिलाई अमेरिकामै पढाउनु परेको छ। हामीले त्यो भनेको छौँ नि हजुरलाई मिडियामा, त्यो ढाँटेर बोल्ने कुरै छैन, हामी सत्य बोल्ने मान्छे हो। मुमाबाट महारानी अहिले पनि राणा लिगेसीमा दरबारमै होइसिन्छ, महेन्द्र मन्जिलमा रत्न होइन। त्यो कारणले हाम्रो सुरक्षाको र संयन्त्रगत रूपमा राजनैतिक स्ट्रक्चरल संयन्त्र पुरानै हो। भनेको जुन संयन्त्रले अहिले देश चलाइरहेछ, सरकार चलाइरहेछ, त्यसमै हाम्रो चाहिँ घुमिरहेछ गोलचक्करमा। र हामीले त्याग गरे, परित्याग गरेको र महाराज सरकारले त्याग गरेको सांस्कृतिक राजा र बेबी किङकै उहाँहरू पेरिफेरीमा घुम्यो, त्यसमा चाहिँ घुमेर चाहिँ पार पाइँदैन, बरु पृथ्वी पथको जगमा।
होइन जस्तो अब देश बन्छ नि भने होइन, जनताको नासो जनतालाई नै भनेर राजदण्ड र शिरपेच बुझाएकै हो भन्दै गर्दा 20 वर्ष भयो जनताले सुरक्षित गरिरहेछन् नागरिकले भन्दै गर्दा अब जनताहरूले चाहिँ राजालाई कहिले फिर्ता गर्छन् त त्यो श्रीपेच राजदण्ड?
20 वर्ष भयो हुन लाग्यो हो। अब यस्तो हुन्छ हजुरको, अब भर्खर ध्रुवीकरण, बृहत्तर ध्रुवीकरण त सुरु भयो नि। हामीले तपाईँलाई 2 वर्ष अगाडि यी पार्टी रहन्नन् राजु सर, सबै विघटन हुन्छन् भन्दा हजुर पत्याउनुहुन्न थियो, कसरी भन्नुहुन्थ्यो? यसरी भयो नि त। एमाले विघटन हो नि। जस्तो एकीकरणको पक्षधर कालु पाण्डेको सन्तति विद्या भण्डारीलाई त उहाँहरूले सोसियल मिडिया फेसबुक सारा बन्द गरेर उहाँलाई त प्रवेशै निषेध गरे नि, होइन र? प्रवेशै दिएनन् नि विद्या भण्डारीलाई, निषेधै गरे नि, दिए त उहाँहरूलाई कारवाही, भौतिक रूपमा कारवाही गरेर स्थिति बनाए। त्यो विघटनै हो, एमाले पनि विघटन हो। कोर गुन्डाहरूको टिम, त्यो गुन्डुको गुन्डाहरू गन्ड्याङ गुन्डुङ गर्छ, त्यो गुन्डुको गुन्डाहरूको टिम छ त्यहाँ, एउटा कोर टिम, त्यसको कुनै हैसियत छैन।
राष्ट्रवादी हुने ओली कहाँ गुन्डुको गुन्डा हुन्छ?
हजुर, कुन कुन वादी हो थाहा छैन। त्यो त्यसो भए त कृष्णबहादुर महरालाई उनको चाहिँ पहिलादेखि नै त्यो हाम्रो अहिले त के सिस्टममा आएको छ, अहिले लिभिङ टुगेदर भन्ने त्यो फ्रेन्डसिपमा रहेकी बहिनी ल्याएर अहिले त सुसाइड गरेर मरिसकिन् स्वर्गीय, उनको आत्मा श्रद्धाञ्जली छ, आत्माले शान्ति पाओस्, के हो चाहिँ।
रोशनी बम, रोशनी शाही,
अब त्यो कस बम सुनाइदिनु भयो, त्यो त त्यो बम भने त हाम्रो बहिनी त्यो बल होइन, त्यो मान्छेहरू ल्याएर उहाँलाई चाहिँ दुई दुई पटक उहाँले चाहिँ म्याद नथपेको, निलम्बनमा परिसकेको, हदम्याद गुजारेको एमसिसी प्रोजेक्टलाई, अनि अर्को कैदी सिन्धुपाल्चोकको मेरो दाईको हत्यारा, त्यो चाहिँ नि साप काँटा, सरी माफ पाउँ, उहाँहरू ल्याएर चाहिँ त्यो गरे होइन।
ठिक छ, रोशनी शाही।
अब त्यो बम त्यो फेरि हामीले त्यो वर्णमा जानुहुन्न, हामी क ख ग घ म खड्का, एउटा खड्काले गद्दारी गरे होला, खुम्बादालाई गाली गर्ने कुरो भएन। तर सिन्धुपाल्चोकको गद्दार हाम्रो चाहिँ अग्नि सापकोटा मार्फत एमसिसी ल्यायो। कसले? केपी ओलीले। केपी ओली कहाँको राष्ट्रवादी? राष्ट्रवादी भए चाहिँ रणनैतिक रूपमा सैनिक प्रोजेक्ट जडिया छ, हाम्रो भूराजनीतिले थेग्नै सक्दैन, हामी थेग्न सक्दैनौँ त्यसलाई। त्यो थेग्नै नसक्ने कुरा ल्यायो नि त उसले जबरजस्ती, त्यो त केपी ओलीले ल्यायो। अब फेरि बिआरआई हाम्रो पक्षमा थियो, 85% चाहिँ चाइनिजहरूले लगानी गर्ने, 15% हामीले गर्ने, डलरमा, अरबौँ डलर बिआरआई हाम्रो पक्षमा थियो। तर जिएसआई त छैन। ग्लोबल सेक्युरिटीमा हाम्रो सुरक्षा चाइनिजले गर्छ त। हाम्रो बहादुर शाह लडेको, भीमसेन थापा सारा दुनियाँ, अब अस्तिसम्म जङ्गे लडेको, भीम थापाथली सन्धि भएको, थापाथली सन्धि अहिले छ नि, यो दरबार सरबार भत्केर बनाउँदैछ नि, त्यहाँ सन्धि भएको चाइनिजसँग। अब हाम्रो सन्धि सम्झौताहरू विभिन्न छन्, ती नै प्रभावित हुने गरेर अब यो जिएसआईमा गइसकेपछि त उसले लिपुलेक लिम्बुवा धुरामा त इन्डियन र चाइनले बाटो बनाउने सम्झौता गरेर बाटो बनायो नि त, अहिले बनाइसक्यो उनीहरूले, चाइनले पनि बनायो लद्दाखदेखि माथितिर, अब इन्डियनले पनि हाम्रो कालापानीदेखि लिएर माथितिर बाटो लगिसक्यो उनीहरूले, आफू आफू बनाइसक्यो बाटो यिनीहरूले, तर हाम्रो भूमिमा बनाइरहेको छ यिनीहरूले।
मानसरोवर जाने बाटो।
यो चाहिँ के हुन्छ भन्दाखेरि प्रभावित हुन्छ, यिनीहरू कोही राष्ट्रवादी होइनन्, यिनीहरू कोही देशभक्त होइनन्। नभएबाट पनि के गर्ने, अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटामा परियो, अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटा हो यो।
अनि त्यो राजदण्ड र शिरपेच चाहिँ कहिले फिर्ता गर्छन् त अब जनताले?
अब यस्तो छ, यहाँ चाहिँ जरुरी पर्यो। जस्तो अहिले बृहत्तर ध्रुवीकरणमै थिएँ म, काङ्ग्रेस पनि भयो अब, किनकि शेरबहादुर दाईहरूको आत्मसमर्पण हो, किनकि गुप्तचरहरूको हुने आत्मसमर्पण हो, घुँडा टेक्ने भन्ने कुरा होइन, आत्मसमर्पण हामीले पहिल्यै भनेका थियौँ, फुट चाहिँ आत्मसमर्पण हो।
घुँडा टेक्यो नि गगन सामुमा उहाँहरूले त।
केपी ओलीको आतङ्कवादको पनि आत्मसमर्पण हो। अहिले केपी ओली अनि यो प्रचण्डे हत्यारा अनि शेरबहादुर तिनजना बसिसक्यो, फिनिस, सबै सबै फाइनल डिसिजन उनीहरूले गर्ने हो, संविधान उनीहरूले बनाउने हो, सबै तिन भाइ मिलेपछि सक्यो। त्यो सिन्डिकेटको पनि अन्त्य गरेको छ अहिले गगन थापाले, धन्यवाद दिनुपर्छ। एउटा पृथ्वीपथको सन्दर्भमा पृथ्वीनारायण शाहलाई बोलेको बाइटहरू खोजेर हेर्नुहोस्, अत्यन्तै सान्दर्भिक, हामीभन्दा उत्कृष्ट कहीँबाट अति भगवान्ले दिए, गुरु गोरखनाथले दिए थाहा छैन, गोरखनाथले सद्बुद्धि दिउन् भन्नुभएको छ महाराज सरकारले। हामी सबै बिग्रिएका छौँ, बाटो बिराएका छौँ, हामी सबै सुध्रिनुपर्छ भन्नुभएको छ। 99% भन्ने मैले त, त्यसभित्र म पनि दुरुपयोग भइसकेको मान्छे हो। दाइलाई घाँटी काटेर माओवादीले मारेर टाउको फ्याँकिदियो, भाइ चाहिँ माओवादी नै भएर राजा मिलाउन हिँडेको छ।
अब त्यो मिल्ने कुरा हो, त्यो एक ढङ्गको पागलपनै हो नि, एन्जाइटी नै हो नि, होइन र? यो चरणमा गुज्रेको नेपाली हो नि त हामी त। हामीले आत्मआलोचना गरेर स्वार्लकै निस्क्यो, जस्तो दुर्गे नै छापा मारो, 6 महिना जेल बसेको राजा हटाएको भन्नु पऱ्यो नि, भन्नु परेन, सत्य त लुकाउनु मिलेन नि। तर हामी चाहिँ आत्मआलोचित भएर भगवान कसम पृथ्वी ढोगेर तपाईँ हामी सबै तपाईँहरूसँग हामीले चाहिँ दसौँलाई जोडेर चाहिँ हामीले गल्ती गरेछौँ भनेर दसौँ वर्ष अगाडि मुक्त भएर आयौँ हामी चाहिँ। हामी त तत्काल चाहिँ जब गिर्जा बाबुलाई चाहिँ क्रेडेन्सियल चाइनिजले दियो, हाम्रो त राजालाई चाहिँ निस्किनु पर्यो, हामीलाई त्यस्तो चाहिँ सोचेको पनि थिएन। हामी त त्यो माओवादीमै लागे पनि चाइनिजले चाहिँ क्रेडेन्सियल चाहिँ गिर्जालाई दिँदैन। अब यो राजदूतहरूको हुन्छ नि त्यो ओहदाको प्रमाणपत्र बुझाउने, त्यसमा चाहिँ हाम्रो राजा दरबारमा बुझाइन्छ अरे, किसिमको मोनार्की रहिरहन्छ भन्ने थियो। त्यो त गिर्जाले लगेर दिएछ त अमेरिकनले बुझायो, युरोपियनले बुझायो, सिद्धियो।
जस्तो अब राजाले त अब
अब अहिले जस्तो निलम्बित हौँ, राजालाई चाहिँ जनताले कहिले ल्याउँछ भन्ने हजुरको प्रसङ्ग छ, प्रश्न नै यहाँ छ, प्रधान प्रश्न। फेरि फेरि घुमाएर हजुरले मलाई त्यही जटिल मुद्दामा ल्याउनु भएको छ। जस्तो काङ्ग्रेसले पनि बुझ्दैछ, त्यहाँभित्र छलफल बृहत हुन्छ, एमाले पनि बुझ्छ यसको सिन्डिकेट तोडियो, अब यसको यिनीहरूको हैसियत छैन। र अब कुलमानजी, रविजी, बालेन्द्रजी अनि पूर्वतिरको हर्कजी गुटुङटुङ कराइरहनु भएको छ, कहाँनिर के टेक्निकल्ली प्रब्लम हो थाहा छैन, होइन, उहाँको आफ्नै यो सबै मिल्ने नै हो।
तर रविले चाहिँ पृथ्वीनारायण शाहलाई सम्झेनन् होइन, पृथ्वी जयन्तीमा बालेनले सम्झिए होइन।
मिल्दा बालेनले नि सम्झिएर
जस्तो अब घुस लिने र दिने बराबर दोषी हुन् भनेर राष्ट्रिय एकता दिवसको शुभकामना भनेर फोटो हाले।
उहाँहरूको पार्टीबाट चाहिँ
हर्कले पनि कता सेनाको ब्यारेकमा गएर सलामी खाँदा नमस्कारसम्म गर्नु भ्यायो भने रविले चाहिँ किन शुभकामना दिएन?
अब कार्यकारी हुन्, धरानका कार्यकारी प्रमुखले सरकार प्रमुख हुन् नि त, त्यहाँको सरकार प्रमुखले सेनाले सलामी दिनुपर्छ, त्यो दियो।
होइन, उहाँलाई आपत्ति मानिएन जुन पृथ्वी जयन्ती मनाए किसिमले सामेल भए।
तर रविले अब सोसियल मिडियामै दिएनन् र कहीँ कार्यक्रममै सहभागी भए कि त्यो चाहिँ बुझ्न बाँकी छ। रविले चाहिँ यी फटा छन् नि, फटा मध्येको सबै फटा मध्ये कम फटालाई ल्याएर फटा कब्जा गर्नु पर्यो भने हामीले त 79% बिग्रिसक्यो नेपाली भने हो। त्यसमध्ये अलिक गैर जिम्मेवार, सबै गैर जिम्मेवार मध्ये अलिक जिम्मेवार बनाएर ल्याएर कारवाही हुन्छ कि भन्ने हिसाबमा हो। त्यहाँको कोही हामी त्यो पार्टीमा पनि छैनौँ, सदस्य नै होइनौँ, कसैको हामी चिन्दैन चिन्दैनौँ। उनका अनुयायी केही त्यो पार्टीमा रहेका जिम्मेवार केन्द्रीय कमिटीकाले त केही प्रेषण गरे देखियो, रविको चाहिँ मैले पनि देखाएको छैन उहाँको। तर बडा महाराज नभएको भए हामी नेपाली हुँदैन थियौँ। हामीलाई चन्द्र सूर्य र नेपाल त उहाँले दिनुभयो होइन।
होइन, एउटा युवा ढुकढुकी देशको अब प्रधानमन्त्रीको रूपमा लाइनमा कुद्ने होइन, अहिले राष्ट्रसभाका सभापति, एउटा त्यस्तो व्यक्तिले जसले नेपालीको पहिचान दियो, नेपाली दियो, धर्म दियो, संस्कृति दियो, सम्झिनु पर्ने होइन र?
अनि प्रधानमन्त्रीकै रूपमा त उहाँलाई शक्ति केन्द्रले विसर्जन गराइसक्यो होइन, प्रधानमन्त्रीको रूपमा त उहाँलाई विसर्जन गराइसक्यो र अर्कै बालेन्द्र शाह खडा गरिसक्यो। उहाँको प्रधानमन्त्रीको क्यान्डिडेट रहेन। अब तत्काल 5 वर्षलाई रहेन भने चाहिँ 5 वर्षपछि अर्कै फुस्टिङ आइदियो परिस्थिति आउला, कति वेटिङ गर्नुपर्ने हो। बरु राष्ट्रपतिको बारेमा छलफल भएको छैन त्यहाँ राष्ट्रपामा, राष्ट्रपतिको बारेमा छलफल छैन भनेपछि राज संस्थाकै बारेमा पनि छलफल गर्न पाइयो, अथवा त्यो खाली ठाउँमा भोलि रविकै छलफल पनि होला, अर्को कुरा छ त्यहाँ। तर रवि लामिछानेको राजनीतिक भविष्य सुरक्षित छैन भने हामीले, उहाँको राजनीतिक भविष्य सुरक्षित छैन। जबसम्म उहाँको पासपोर्टको मुद्दा क्लियर हुँदैन तबसम्म राजनीतिक जीवनमा उहाँको भविष्य छैन। अब आयो बालेन्द्र शाहको कुरा। बालेन्द्र शाह एक्सपोज भइसक्यो भने हामी किन भन्दा उहाँको सिंहदरबार जलिरहँदा उनका चाहिँ लडाकु छन् नि त्यहाँ महानगरका प्रहरी, तिनीले चाहिँ लट्ठी मुङ्रा के के छ हतियार बोकेर भए पनि सिंहदरबारमा पानी राख्न जानुपर्ने, बुझाउन जानुपर्ने, पानी आगो बुझाउन, आगो निभाउन जानुपर्ने। तर उहाँ त पानी बाँड्न हिँड्नु हो, पानी पनि कस्तो प्रकारको हो र के के हो भनेर पनि आयो। धेरै बेगबाइटिङ नगरौँ, त्यो अनुसन्धान भइरह होला। अब कुरो आयो एक्सपोज भयो भने हामीले उहाँको चाहिँ त्यो रह्यो। उहाँ फेरि जस्तो जेनजीका भाइहरू मरे 42-43 जना त शहीदै बनायो नि, उहाँ श्रद्धाञ्जलीमा पनि जानु भएन। त्यसपछि त अहिले बाबा शोकमा हुनुहुन्छ, कुरै नगरौँ। उहाँ एक्सपोज हुनुभयो, त्योभन्दा गगन उत्कृष्ट छ भने हामीले, हाम्रो बाउपट्टिको न आमापट्टिको कोर टिममै जाने त हो नि। इन्टेलिजेन्स जुन शक्ति केन्द्रले चलाएको छ, जुन उद्देश्यको लागि यो व्यवस्था खडा गरे हो, वीरेन्द्र वंश विनाश, सबै यो घटना परिघटना गणतन्त्र धर्मनिरपेक्षता
होइन, गगन कुदाएका हो नि त। जस्तै एक किसिमले अब नेपालमा पुराना पार्टी पनि सिद्धिए, नयाँ पार्टी पनि सिद्धिए, गणतन्त्रै फेलियर हो भन्दै गर्दा जुन गगनको मास थियो आयो नि, गगन दाई हाई हाई नारा लाग्यो नि, गगनको क्रेज फुत्तै आएको हो। अब
आएको होइन ल्याएको भन्नुभएको छ न हजुरले कटेल सर, हजुरले कस्तो नबुझ्नु।
कसले ल्यायो? गगनले ल्यायो हो।
नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले 60-65 जना, तर ती महाधिवेशन प्रतिनिधि निर्दोष छन्। हिजो हाम्रा बाबुबाजे पनि निर्दोष थिए, बिपीलाई नै अन्याय गरेछन् कि, मेरो दाई पनि निर्दोष हुनुहुन्थ्यो, यसकारण काङ्ग्रेसी भनेर मारिनु हो, मारे घाँटी काटेर। यही राजनीतिक कोपा परियो। आज दुर्दशा, हामी सडकमा मजदुर छौँ। अब यो कुरा के हुन्छ भन्नुहुन्छ भने महाधिवेशन प्रतिनिधि त आवरण मात्रै हो। जस्तो बिपीको पनि हेर्नु हो भने सन्दर्भमा त्यहाँ लेख्नु भएको छ गिरिजी, प्रदीप गिरिजीहरूले बिपीलाई यति करोड, जस्तो इजरायलीहरूलाई चाहिँ ठ्याक्कै चाहिँ त्यो इजरायल देशलाई समर्थन गर्नु पर्यो, उहाँ प्रधानमन्त्रीलाई समर्थन गर्नुभयो 2 करोड तत्कालीन समयमा।
डलरमा आयो, भारू कन्भर्ट गर्दा 2 करोड भारू आएछ, त्यो भारू पैसाले काम गरेको छ भनेपछि त्यो अदृश्य रहन्छ सर, केही समयमा खुल्छ। र जुन शक्ति केन्द्रले यो घटना घटाएको हो, जेनजीको प्रसङ्गमा त उहाँहरू सँगसँगै शेरबहादुर दाईसँग छलफलमै हुनुहुन्थ्यो नि त। छलफलमा भदौको 12, 14, 18, 22 घटना घट्यो 25, उहाँहरूले भन्नु भएको छ त अहिले, उहाँले मन्तव्यमै भन्नुभयो नि होइन, तपाईँसँगै थियौँ वक्तव्य निकाल्दासम्म। भनेपछि आन्दोलनमै छन्। जस्तो यो आन्दोलन विश्वप्रकाश शर्मा, गगन थापाले उहाँको घर आफ्नै जले पनि आन्दोलनमा उहाँहरू सहभागी व्यक्तित्व हो, सहभागी हुनुहुन्थ्यो उहाँहरू। यो जेनजी आन्दोलनको ओनरसिप नलिए पनि उहाँहरू आन्दोलनमा हुनुहुन्छ र उहाँहरूका होइन, उहाँहरू आन्दोलनमा हुनुहुन्छ, आन्दोलन उहाँहरूले गरे हो, यो रिभोल्युसन, यो क्रान्ति उहाँहरूको पनि सहभागिता छ, तर अदृश्य, त्यो अदृश्य छ, उहाँहरू जिम्मा लिन चाहनुहुन्न र यो जिम्मा नलिएकै कारणबाट देश जलेको हो।
गल्ती स्वीकार्नु भएको छ।
कसैले कसैको जिम्मा नलिएपछि देश जलेको, जिम्मेवारी लिए भए त जल्ने थिएन नि। आफ्नै देश आफ्नै घर जलाएर खरानीको टिको लाएर खुसियाली मनाउनु त थिएन। यो जिम्मेवारीविहीन, अनुशासनविहीन, गन्तव्यविहीन यात्रामा भएको भएर यस्तो अवस्था भएको र यो अवस्थाबाट पार पाउनको लागि काङ्ग्रेसले एउटा ध्रुवीकरण लियो र अगाडि बढिसक्यो, धेरै चिज अगाडि बढ्यो। उहाँहरूको बन्द सत्र नै होला अहिले, बन्द सत्रहरूमा अभियानहरू चलिरहेको होला, छलफल हुन्छ, विमर्श हुन्छ। भनेपछि के के चिजमा पार पायो देशले भन्दाखेरि आजसम्म जगडिएर बसेको भारतीय आरएसएस स्वयंसेवक सङ्गठन त अमेरिकनले आतङ्ककारी सूचीमै राख्यो। भनेपछि आरएसएस र रको त्यो चाहिँ एउटा गोलचक्कर छ, त्यसबाट मुक्ति पायो। र अब त जस्तो अमेरिकन सेना रणनैतिक संयन्त्र जोडिएको एमसिसी ल्याउने आरजुत केपी ओलीहरू, प्रचण्डीहरू अमेरिकन दलाल नहुने। अब गगन थापा अमेरिकन दलाल त भन्न मिलेन हामीले, त्यो पनि नेतृत्व दिँदैन, हामीले समर्थन गरे नि होइन। फेरि नेपालीको शक्तिमा आएपछि समर्थन गर्ने कुरा हुन्छ। अब पार्टी सभापति भएपछि दलको नेता हुन्छ, दलको नेता प्रधानमन्त्री हुन्छ। रामचन्द्रलाई पाउनु खानु केही पनि छैन, लिनु दिनु केही पनि छैन। ओ रामचन्द्र भाइ भन्ला, त्यो देख्यो भने त्यही भनिरहेको त्यही हो, म चाहिँ जहिले गाली गर्ने हो, दाइ यो भएन, ठिक ठाउँमा आउनु पर्यो, तपाईँ करेक्सन हुनु पर्यो, मती हाम्रो भएन, बाटो बिराएका छौँ, ठिक ठाउँमा आउनु पर्यो, देश चाहिँ रहनु पर्यो। यो चरणमा पुग्यौँ नि त हामी, तपाईँले भन्नुभयो नि त। त उनले पनि महसुस गरेर त पृथ्वीनारायण शाहको त्यहाँ धेरै प्रशंसा गर्नुभएको छ, धेरै प्रशंसा गर्नुभएको छ।
होइन, राजाको एउटा गुनासो यहाँ सुन्नुहोस्, एउटा राजाको गुनासो पनि थियो, अब छिमेकी देशसँगको सम्बन्ध होइन, वैदेशिक कुटनीति जुन बिग्रेको भन्ने कुरा थियो, बिग्रेको छ र छिमेकीहरूसँग सम्बन्ध?
अब
अब यहाँका एउटा आरोप छ नि त, यहाँका नेताहरू यी पुराना दलहरू त चाइना, इन्डिया, अमेरिकाकै इसारामा चल्छन् भन्ने भाष्य थियो नि त। तर उनीहरूसँगै सम्बन्ध यी दलहरूले बिगारे भनेपछि त परिचालित रहेनछन् होइन यी दलहरू पनि। राजाको जुन त्यो उसमा अभिव्यक्तिमा आयो नि कुरा।
बिग्रेको यस्तो छ, महाराज सरकारले भनेको चाहिँ मित्र राष्ट्रहरू जो नजिकको होस् या टाढाको होस्, सुमधुर सम्बन्ध, समान सम्बन्ध रहेन भन्नुभयो। जस्तो युक्रेन कुनै दिन त रसियन सोभियत रसियाको, युनाइटेड रसियाको त अभिन्न अङ्ग हो नि त, होइन? सबै चिज त रसियाले, सोभियत रसियाले नै बनाइदियो हो। हाम्रो पूर्व पश्चिम बर्दिवासको बाटै रसियाले बनाइदिएको।
हो, यो उसबाटै फुट्यो।
सुन्नुहोस् न, अब रसिया र युक्रेन झगडा गर्छ भने केपी ओली र प्रचण्ड शेरबहादुर गएर I'm with Ukraine भनेर भोट हाल्नुपर्ने कारण केही छ? छ त केही कारणै छैन नि। हामी त असंलग्न परराष्ट्र नीति हो हाम्रो त, कसैप्रति संलग्न छैन, हामी हाम्रो गर्ने हो। जस्तो अब बिग्रियो भनौँ, बिग्रिएन भनौँ भने त्यो स्तरमा हामी कसैको पक्षधरमा गएर भोट हाल्यौँ। जस्तो पुटिनजी आउनुभयो भारतमा आइसकेपछि उहाँलाई नि त लाग्यो होला, नोटिस त गरिरहनु भयो होला नि। जसरी युक्रेनको पक्षमा भोट हाले, युक्रेन कब्जा गरिरहँदा, युक्रेन फेलियर भइरहँदा त नैतिकताको आधारमा त हिजो समर्थन गर्नेहरू पनि त फेलियर भयो नि। आज शेख हसिना वाजेदजीलाई मृत्युदण्ड दिइरहँदा मोदीकै मृत्युदण्डको गलपासो लागेन, उनीलाई पठाउँदा त मोदीको नै आत्महत्या हो नि त। आज त पठाउन सकिन्छ त? हामी त मानवीयता, पूर्वीय दर्शन र सभ्यता, शरण परेकोलाई, चरण परेकोलाई मरण हुन दिने होइन हाम्रो। पूर्वीय दर्शन र सभ्यतामा शरण परिसकेपछि तपाईँले मलाई मरण हुन दिनुभयो। म अपराधी कसैलाई मारेर आएको छु भने पनि तपाईँको पाउ परेर मलाई बचाइदिनुहोस् भनेपछि तपाईँले फरियाले सकेर पनि मलाई बचाउनु पर्छ। स्थिति यो बन्यो नि त। यस कारणले हामीले एजेन्डा हो, मुख्य कुरा एजेन्डा हो, आफ्नो एजेन्डा क्लियर गर्नु पर्यो। हामीले मित्र राष्ट्रहरूसँग सही ढङ्गले समधुर सम्बन्ध, समानान्तर सम्बन्ध राख्न सकेनौँ, कसै पक्षधरै भएका हौँ। र त्यो चरणबाट गुज्रिँदाखेरि चाहिँ अब अहिले कस्तो बन्ने त, अब कस्तो बन्ने, अब जाने ध्रुवीकरण के हो, नेपाली समाज कस्तो बन्ने हो भन्दा यो महाधिवेशनलाई पनि हामीले व्यग्र प्रतीक्षाका साथ हामीले हेरेका छौँ, यो दोस्रो विशेष महाधिवेशनलाई होइन। यसले निकाल्ने, यसले परिणाम त आउँछ हेर्नुहोस्, किनकि यो गुप्तचरको जिन्दगी हो, गुप्तचरमा गएर टुङ्गिन्छ, अरू त जम्मै आत्मसमर्पण गर्छन्। र एउटा चाहिँ तपाईँको विश्वप्रकाश शर्माजीहरू, गगन थापाजीहरूको त्यो जुन छ लिगेसी एउटा, देश विदेश उहाँहरूले सबै चिज बुझ्नु भएको छ नि त। अब त्यो उहाँहरूले कसरी परिष्कृत गरेर नेपाली समाजलाई पनि सुयोग्य हुने परिमार्जित गरेर आउनुहुन्छ, त्यो हामीले हेर्नको लागि चाहिँ व्यग्र प्रतीक्षामा छौँ।
होइन, यही गणतन्त्र स्वीकार्दै गर्दा अहिले पछिल्लो समय एउटा भाष्य छ, देश अब रविमय भयो, बालेनमय भयो भन्दै गर्दा गगनमय पनि त रहेछ नि होइन र?
अब यस्तो छ, गगनजीले त पहिला पनि महाधिवेशन प्रतिनिधिको भोट 2200 भन्दा बढी नै लिएर केन्द्रीय सदस्यमा आएको, हजुरले याद गरिस होला।
जनाए होइन, जुन मासले जनाए होइन,
1800 2200 काङ्ग्रेस र 1200 काङ्ग्रेस कति भएको थियो हेर्नुहोस्, 2400 काङ्ग्रेस र 1200 महाधिवेशन।
होइन, त्यो विशेष महाधिवेशनमा सहभागी उनको त्यो 56% भन्दा पनि उपस्थित मास शुभचिन्तक समर्थकले त्यो भाष्य सिर्जना भए हो। अब गगनमय पनि छ है देश भनेर।
होइन, यस्तो छ, यो त हामीहरूको सबै अदृश्य शक्ति केन्द्रबाटै सञ्चालित यो राजनीति हो र हामी त्यो सबै कहीँ न कहीँ त्यहीँबाट हामी चाहिँ डाइभर्ट भएर हामी चाहिँ तिनीहरूको मोनिटरिङमा परेरै हामी निर्देशित हुन्छौँ र परिचालित हुन्छौँ। र त्यो परिचालित हुँदाखेरि हाम्रो समाज त्यहीँबाट जस्तो 63,000 INGO कहाँ छ त? काङ्ग्रेसभित्र पनि छ, एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, हाम्रै समाजमा छ। यसले चाहिँ तपाईँको यो गराउँछ परिघटना। जस्तो तपाईँले एउटा घटना हेर्नुभयो नि, रवि लामिछानेलाई हामी राजावादीहरू त्यो बेला तत्कालीन समय त पार्टी बनाएको थिएन, उनलाई चाहिँ जबरजस्ती गर्यो। त्यो चाहिँ रेणु दाहाल लगायतको एसपी थियो त्यो मल्लजी, तिनीहरूले जबरजस्ती गर्यो। अब यो भाइ कहाँ के मऱ्यो चाहिँ नि, अब यो भाइ कसरी मऱ्यो, त्यता चाहिँ नि डोरी सोरी किनेको भिडियो पनि देखाउँछ यिनीहरूले, सुनियोजितै भयो, यसमा रवि मात्रै छैन राज्य जिम्मेवार छ भनेर हामीले रविको पक्षमा जेलबाट निकालेपछि त तपाईँले त्यहाँ नारायणीको तिरमा टर्च बालेको देख्नुभयो? टर्च टर्च यानि बल्यो नि, बलेन?
बल्यो।
कस्तो बल्यो? ग्रिन लाइट बल्यो? त्यस्तो हुन्छ। हेर्नुहोस्, राजनीति यसरी बुझिबक्छ नि हजुरले, राजनीति यसरी जान्छ। पर्सेप्सन, दीर्घकालीन रणनीतिक उद्देश्य त्यो एउटै शक्ति केन्द्रले चाहिँ मोनिटरिङ गरिरहेछ, चलाइरहेछ। त्यो जुन नारायणीको जसरी लाइट बल्यो त्यसै गरी चाहिँ यहाँ भ्रिकुटी मण्डपमा लाइट बल्यो भनेपछि त्यो आएर बन्ने पछि एउटै शक्ति केन्द्र हो। त्यो सम्भवतः मैले भनेको छु फुल सबमर्ज भएर चुनावमा जान्छ, सबमर्जमै जान्छ। हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत गगनजीहरू, उहाँहरूको जस्तो स्वर्णिम वाग्लेजीहरू त पार्टी नै कब्जा गरेर गगन थापाले पार्टी नै मर्ज गरेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै अब नयाँ बन्ने काङ्ग्रेस पार्टीसँग मर्ज हुने हो, फुल मर्ज हुने हो, यिनीहरूको सम्बन्धन हुने हो। त्यो भावनाले त्यसमा चाहिँ जस्तो उनीहरूले चाहिँ नि जस्तो एउटा 20 लाख 22 लाखभन्दा बढी तामाङ समुदाय भएको एउटा चाहिँ नि तत्कालीन समयमा राजनीतिक दलसँगै काम गरेर आएको र त्यहीँसँग सम्मिश्रण भएको र एउटा चाहिँ आफ्नो व्यक्तिगत योग्य एप्रोच बनाइसकेको सुयोग्य एउटा चाहिँ कुलमान घिसिङलाई त उहाँहरूले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त अप्ठ्यारै पारिदिनु पऱ्यो नि। समानुपातिक
होइन, उहाँले पनि त औलो दिँदा डुडीले निल्न खोज्नुभयो नि।
निलेको त्यस्तो होइन, समानुपातिक भोट
वरिष्ठ उपसभापतिदेखि लिएर समानुपातिकमा पनि त्यो पर्सेन्टेज दिएर व्यवस्थापन त गर्न खोजे होइन र।
होइन, शक्ति केन्द्रले त्यो उहाँको भोट छुट्टै राखेर त्यहाँ अर्कै गर्ने केन्द्र बनाइदिएको छ। त्यहाँ कुलमानजीको दाईको चाहिँ मैले के जोडेको भन्दा त्यो रवि र बालेन्द्रको हातबाट छैन, उहाँहरूको हातमा होइन। जस्तो उहाँले स्वीकार्नु भयो नि त, वैधानिक रूपमा म अपहरणमा परेँ, मन्त्रीकै हकबाट म अपहरणमा परेँ, मलाई सुदन गुरुङले चाहिँ एउटा एक ढङ्गको किडन्याप गरेर मलाई सही गरायो भन्नुभयो।
समानुपातिकमा मेरो 14-15 लाख भोट आउँथ्यो भन्ने दाबी गरिरहनु भएको छ।
त्यो मात्रै होइन, अपहरण गरेर सही गरायो भन्नुभयो नि उहाँले त होइन, वैधानिक अपहरण गरेर मलाई सुदन गुरुङजीहरूले, उहाँ त गुरु गोरखनाथ दर्शन गरेर आएको, मैले पहिला पनि भने के दियो त्यो चाहिँ नि त्यो यो भावनाले यो बृहत्तर ध्रुवीकरणबाट जो जति देशद्रोही, यो फेरि मुद्दा राजु सर एकीकरणको पक्षधर र एकीकरण विरोधीको है हजुरले, यो फेरि बडमारा धीराज पृथ्वीनारायण शाहको अब यो चाहिँ उत्सव मनाइसकेपछि पनि यो अब हामी त मनाइरहन्छौँ नि होइन। अब उहाँको त्यो जुन जन्म उत्सवले मानिसको चाहिँ सद्बुद्धि दियोस्, गुरु गोरखनाथको पृथ्वीनारायण शाहको चाहिँ वचन बाणी चाहिँ लागू होस्, दिव्य उपदेश लागू होस् भन्ने जुन अपेक्षा कामना छ, यसमा दिव्य उपदेशका कुरा लगायतको एकीकरणको कुराहरूमा ठ्याक्कै बीपीभन्दा बाहिर आएर उठेर कृष्णप्रसाद भट्टराईको लाइनमा आउनुभयो जुन गगन थापा। फेरि मैले त्यही बाइटको मात्रै कुरा गरेँ, पृथ्वीनारायण शाहको जन्मोत्सवमा उहाँले दिनुभएको बाइटमा चाहिँ ठ्याक्कै बीपीको पथ छोडेर कृष्णप्रसाद भट्टराईको लाइनमा आउनुभयो र देशभक्तिपूर्ण भावनामा आउनुभयो।
होइन, जस्तो अब यहाँ सुन्नुहोस्, जुन
केही परिवर्तन आउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो।
जस्तो अब ज्ञानेन्द्र शाहको जुन जनताको नाममा सम्बोधन भयो, यसले चाहिँ धेरै उथल पुथल ल्याउँछ भन्ने केही भएन होइन, केही लथरपाटो लाए
अनि यस्तो छ सर, यो लछारपाटो भन्दा पनि हजुरले अब कस्तो सन्दर्भ ल्याइदिनु पर्यो भने
भने उहाँले दिन दिएको हो, राम्रो दिएको हो, राष्ट्रप्रेम झल्काएको हो, जनताको पक्षमा दिएको हो, राष्ट्रहितको निम्ति देश बचाउने एउटा आएको थियो, तर त्यसले केही परिवर्तन ल्याउँछ भन्ने चाहिँ एउटा भाष्य थियो नि त, आकलन गरिएको थियो, तर केही परिवर्तन भएन नि।
होइन, हुन बाँकी छ नि त, हुँदैछ हुँदैछ, अगाडि बढ्दैछ, अगाडि बढ्दैछ हो, होइन होइन, हुँदैछ हजुर, हुँदैछ, अगाडि बढ्छ। सम्भवतः हजुरको यो जुन गगनजीले पार्टी बनाइहाल्नुभयो, पार्टी बनाएर जुन निर्वाचनमा जाँदैछौँ, निर्वाचनमा जाँदै गर्दा हजुरको जुन निर्वाचन परिणाम आउँछ त्यो परिणाम सँगसँगै सम्पूर्ण चाहेको के हो शक्ति केन्द्रले? मैले भन्न खोजेको जुन शक्ति केन्द्रले यो घटनाक्रम घटाएर जेनजी सरकार ल्यायो, यसपछि उसले गर्न खोजेको के हो, त्यसको मार्गनिर्देशनमा अगाडि बढ्छ। हेर्नुहोस्, त्यही नै त्यसको उथलपुथल हो। र महाराज सरकारले स्पष्ट भन्नुभएको छ, तपाईँहरू चाहिँ नि मेरोमा आउनुहोस्, मेरो छत्रछायारीमा आउनुहोस् र मेरो भूमिकाको बारेमा तपाईँहरूले सोधिरहनु भनिरहनु परेन, स्पष्ट प्रष्ट छ भूमिका। त्यो भनेको अहिले पनि म राजा नै हो, स्पष्ट त्यही भनेको म राजा नै हो। यो अन्तर्राष्ट्रिय भू राजनीतिले तय गर्छ। त्यसको भू राजनीतिमा के परेको छैन, 72 घन्टाको अल्टिमेटम थियो, अब 30 घन्टा जति बाँकी छ, 25 घन्टा बाँकी होला, 28 घन्टा जति। अब हेरौँ, रसियनहरू, कोरियनहरू, उत्तर कोरियनहरू अमेरिकनसँग, डोनाल्ड ट्रम्पसँग पनि बार्गेनिङ गर्दैछ। भेनेजुएलाको चाहिँ राष्ट्रपति मदुरोलाई निशर्त रूपमा छोड्नुहोस् तपाईँले भनिरहेको छ, होइन?
कहाँ अझ उहाँले त आफै त्यहाँको राष्ट्रपति तोकिसक्यो नि डोनाल्ड ट्रम्पले त।
अनि उहाँले आफैलाई तोक्नुभयो, ठिक छ त, ठिक छ त।
भेनेजुएलाको राष्ट्रपति मै हो भनिदिनु भयो।
त्यसो भन्नु हो भने त चिनियाले पनि त ताइवान मेरो भनिसक्यो नि, 20 लाख सेना त उता फर्काइसकेको छ नि ताइवानतिर। त्यो भएपछि हाम्रो सन्दर्भमा चाहिँ नेपाली सेना हो मुख्य कुरा, नेपाली सेना हो सर। एजेन्डा पृथ्वी पथको हो, एकीकरणको पक्षधर र एकीकरण विरोधीको लडाइँ हो, होइन त? एकीकरण पक्षधर र एकीकरणको विरोधीको लडाइँमा एकीकरणको पक्षधर देशभक्तहरूको लाइन अगाडि बढ्यो भने त यहाँ त धेरै कुराहरू उठेको छ। अहिले ग्रेटर नेपालको कुरा पनि उठ्यो, सँगसँगै देख्नुभयो होला त्यहाँ नेपाल फणिन्द्र नेपाल के के नेपाल दाजुहरूले त्यहाँ पहिलाको ग्रेटर नेपाललाई पनि सच्याएर ल्याएको देख्नुभयो नि। त्यहाँ पहिला चाहिँ उहाँहरूले अलिकति फर्जी टाइपको राख्नु भएको थियो, अहिले चाहिँ त्यो योगी नरनाथले बोकेकै ग्रेटर नेपाल र त्यहाँ योगी नरनाथ गुरुको पनि रहेछ त्यहाँ नाम, त्यहाँ झुन्डै राखेको थियो शालिगमा हेर्नुभयो है। अनि त्यो देख्दा चाहिँ परिष्कृत चाहिँ भएको छ, हजुर, उथल पुथलै भएको छ, अदृश्य छ, परिणाम आउन बाँकी छ। महाराजको बाइटले उथल पुथल चाहिँ आएको छ।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब देशभक्त नेपालीहरू, हामी नेपाली मात्रैको, नेपाली जाति र नेपाली भाषी मात्रैको भाग्य र भविष्यको लागि हामी मिल्नुको विकल्प छैन। अब हामी आपसमा द्वन्द्व गरेर आफ्नो ब्लड चाहिँ हामीले चाहिँ आफ्नो रगत आफ्नै भूमिमा सेचन गरेर मिल्ने कि त्योभन्दा पहिल्यै विदेशी त यहीँ छ, हामी मार्फत छ नि त, हामी नेपाली मार्फत छ, ऊ आफै उडेर आएको त छैन, हामी हामीमै छ। यस्तो परिस्थितिमा छ कि 1 करोड 20 लाख वास्तविक नेपाली बाहिर छ, बाँकी पचासौँ लाख नेपाली बालबच्चा वयोवृद्ध छ। त्यो 20-50 लाख छौँ आपसमै अल्झिरहेछ, आपसमै टक्राइरहेछ। अब पनि हामीले देशकै पक्षमा सोचेनौँ भने त्यो धेरै ढिला पनि भइसकेको हुनसक्छ र त्यो त अब भिरबाट लडि नै सकेछ, राम रामै भन्ने हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय राष्ट्रवाद।